दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भुपेन्द्रको भने अहिले होस उडिसकेको छ। जब उनी भुन्टीको माइत घर गएका थिए तब भुपेन्द्रले भुन्टीलाई घर पुगेर बोलाएका हुन्छन्। तब भुपेन्द्रको अगाडि भुन्टीको बुवा र आमा लट्ठी बोकेर घरको अगाडि बसेका हुन्छन्। यो देखेर भुपेन्द्रको सातो नै उडेको छ। हो दर्शकवृन्द, भुपेन्द्रले आफ्नो गल्तीहरू सबै स्वीकारिसकेका थिए। अब झन् भुन्टीको परिवार सबै भुपेन्द्रमाथि खनिएका छन्। आफूले विगतमा गरेको गल्तीहरू उनले स्वीकारिसकेका छन् र त्यही भएर उनले माफी माग्नलाई भुन्टीलाई खोज्दै खोज्दै भुन्टीको माइतसम्म आएका हुन्छन्। यतापट्टि भुन्टीको सासू यानि बालकुमारीलाई उनले गरेको अत्याचारको अहिले भने उनले सजाय पाइसकेकी छिन्। भुपेन्द्रले ती बालकुमारीको दुवै हातहरू नचल्ने गरी बचाइदिएका छन् भने टाउकोमा ह्यामरले हानेर उनलाई अचेत अवस्थामा पुर्याइदिइसकेका छन्। भुपेन्द्रको भाइ र भूमिकाले जसोतसो बालकुमारीलाई हस्पिटलसम्म लिएर गएका हुन्छन्। भुपेन्द्रको भाइले बालकुमारीलाई हस्पिटल लान मानिरहेका हुँदैनन्। कस्ती आमा हो जसले आफ्नो छोराछोरीको खुसी खोज्ने, मेरो दाइले मलाई आमालाई सहयोग कसैले गर्ने छैन भनेर भन्नुभएको छ, म हस्पिटल लान सक्दिनँ भनेर उनले भूमिकालाई भनेका हुन्छन्। तर भूमिकाले एकदमै धेरै जिद गरेपछि मात्र दुवैजना मिलेर बालकुमारीलाई हस्पिटल लगेका हुन्छन्। दर्शकवृन्द, हजुरहरूलाई कस्तो लाग्छ? के बालकुमारीलाई दिएको भुपेन्द्रको सजाय सही थियो होला त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।